त्यो दर्शकले हेर्दै हुनुहुन्छ, नढाँटी भन्नुहोस्, अहिलेसम्म नयाँ लुगा लाउनु नपाएको कति भएको थियो हजुरले?
मैले नयाँ कपडा ठ्याक्क भनौँ न 3 वर्ष भयो। आफ्ना बाबा मम्मीले ल्याइदिनुहुन्थ्यो नि, त्यस्तै फिल भयो।
खुसी लागेको छ नि बुबा?
हजुर हजुर, खुसी लाग्यो।
हाँस्नु पर्यो नि त, अब खालि रुनु भएन। यस्तो गर्नु भएको छ तपाईँलाई देखेर। हो, आहा, हेर ल, बुवा त ह्यान्डसम हुनुभयो त। अब एउटै मात्रै सपना छ, मेरो खुट्टा ठिक होस्, घर जान पाइयो, दसैँ आइरहेको छ, त्यही भनिरहनु भएको छ। जति पनि दर्शक रूपी महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले उहाँलाई चाहिँ मनैदेखि थोरै थोरै आफ्नो दसैँमा लाउने एउटा लुगा कटाएर भए पनि सहयोग गर्न सक्नुहुन्छ। किनकि हामीले हाम्रो नम्बर नराखेर उहाँहरूको डाइरेक्ट नम्बर र ब्याङ्क एकाउन्ट राखिदिएको छौँ, तल डिस्क्रिप्सनमा राखिदिएको छौँ। तपाईँले हेरेर उहाँलाई डाइरेक्ट कल गरेर सोधेर पनि गर्न सक्नुहुनेछ।
हामीलाई खाने चिज सब पुग्यो, भोग्यो पेटलाई भरिदिनु भयो।
भोको पेटलाई उहाँहरूले भर्नुभयो, त्योभन्दा ठुलो केही पनि छैन भन्न चाहन्छु।
उहाँहरू एउटा ईश्वर आएर अनि अब उहाँहरूका भगवान् ईश्वर आएपछि उहाँहरूले अब बुवा ठुलो मन पनि गर्ने, तपाईँको खुट्टा तयार हुन्छन् अनि भनिसक्नु भएको छ।
तयार हुन्छ भनिसक्नुभयो।
अनि यत्तिकै म उहाँहरूलाई आशीर्वाद दिन्छु, ईश्वर भगवान्को आत्माले मेरा खुट्टा तयार हुन्, हाँस्दै खेल्दै नाच्दै घर जानु।
नमस्ते दर्शकबिन, आज हामी दिपा बहिनीको घरमा निकै खुसी देख्न सक्छौँ। उहाँहरूको अनुहारमा एउटा खुसी छाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो भिडियो हालेर एकदमै मनकारी आत्माहरू लिएर जुन हाम्रो उदार शान्ति केन्द्र नेपालको हुनुहुन्छ, उदार शान्ति नेपाल केन्द्र जुन अहिले हालसालै भर्खरै दर्ता भएको संस्था, 1-1.5 वर्ष मात्रै भएको संस्था चाहिँ उहाँहरूलाई यो तपाईँहरूले देख्न सक्नुहुन्छ। केही खाद्यान्न, केही लुगा पनि छ, लुगा पनि छ होइन बहिनी? के छ त्यहाँ?
हजुर, लुगा पनि कपडा छ मेरो,
कपडा छ। अनि यो के के ल्याइदिनु भएको रहेछ?
यो मसला,
बिस्कुट अनि टमाटर।
अनि बुवा कस्तो लागिरहेछ आज?
रोटी समोसा।
सुरु दिनमा बुवाले चाहिँ के पनि भन्नुभएको थियो भने सुरुको दिनमा अरू पत्रकारहरू पनि आउनुभएको थियो अरे, को त थाहा भएन, तर उहाँहरूले भिडियो मात्रै बनाएर जानुभयो, कोही सहयोगको लागि चाहिँ आउनु भएन भनेर भन्नुभएको थियो।
हजुर ठिकै छ,
कस्तो लागेको छ बुवा आज?
हजुर ठिकै छ हजुर। यति मुरी मुरी हजुर धन्यवाद।
खुसी लागेको छ?
यत्तिकै मेरो जिन्दगी जाओस्, अब मेरा खुट्टा राम्रा हुन्, म यस्तै सहयोग पाऊँ। सबैले मेरो लागि अहिले सहयोग गर्नुभएको छ। अनि मेरो लागि मिडिया आएर पनि एउटा दयाले भए पनि एउटा धर्मले जेले भए पनि मलाई गराइदिनु भयो। म आज धेरै खुसी छु। मुरी मुरी धन्यवाद।
अब हामी यो मिडियाकर्मी भनेको एउटा माध्यम हो होइन, हामीले पनि हाम्रो भिडियो हेरेर उहाँहरूको दुःख हेरेर चाहिँ सहयोग गर्नुहुने उदार शान्ति केन्द्र नेपाललाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि यो जिन्दगीमा सबैभन्दा ठुलो धर्म नै सेवा नै सबभन्दा ठुलो धर्म हो होइन। मान्छे हामी भगवान् खोज्दै हिँड्छौँ, हरेक ठाउँमा खोज्दै हिँड्छौँ, तर हामीले कहीँ पाउँदैनौँ। हामीभित्रै भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। त्यही ईश्वरलाई चिनेर उहाँहरूले चाहिँ आज उहाँहरूको आत्मा खोलेर चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको कस्तो लागिरहेछ बहिनी तिमीलाई?
एकदमै खुसी,
के भन्न चाहन्छु जो आज अहिले आएर सहयोग गरेर जानुभयो उहाँले के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, र मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज सब खानुको लागि चामल तेलदेखि
अब यति भयो त यो अब त मजाले दसैँ पनि कट्यो होइन बहिनी?
हजुर कट्यो,
दसैँ कट्यो, त्यसपछि लगभग मलाई जहाँसम्म लाग्छ अर्को बोरा एक बोरा चामल पनि रहेछ। यति चामल भयो भने लगभग एक वर्ष पुग्ला, 5-6, 6 महिना 7 महिना त पुग्ला है।
पुग्छ पुग्छ,
पुग्दैन बुवा? अनि के भयो जुन उहाँहरूले आउनुभयो, तपाईँहरूसँग कुराकानी गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म उहाँहरूलाई, सहयोग गरिदिनु भयो एउटा भोको पेटको लागि, उहाँहरूले एउटा खानुको
उहाँहरूलाई के भन्नुहुन्छ? हजुर
अझै पनि परेसक्दो गरौँ र सहयोग भन्ने कुरा गर्नुभएको
लागि ल्याइदिनु भयो।
अँ, त्यसो नै भन्नुभएको छ।
छ। अनि चिन्ता नगर्नु होला, हामी अझै गर्न सक्छौँ।
ए अँ,
हामी त्यस्तो तपाईँलाई उ गराउँदैनौँ। तपाईँ
तपाईँहरूलाई कतिको सुरुको दिनमा चाहिँ त्यस्तो भएको थियो? भिडियो खिच्यौँ हामीले चाहिँ जति रकम थियो हाम्रो सन्तोष भाइ र मैले चाहिँ हामीसँग भएको पेट्रोल हाल्न राखेको पैसा पनि दिएर गएको थियौँ होइन। यो बिहान त सिन छ, तर हामीले भन्नै पर्ने हुन्छ, किनकि होइन हामीसँग पेट्रोल राख्न राखेको 400-500 600-700 कति थियो त्यो दिएर गएको थियौँ।
हो हुन्छ हो।
र त्यही गर्दा गर्दा आज चाहिँ यस्तो मनकारी हातहरू आज आएर सहयोग गर्नुभएको छ।
हजुरहरूको त्यो गर्न लागि ल्याएको पैसा पनि त 1000 रुपियाँ थियो।
1000 थियो।
1000 रहेछ, हामीले गर्ने पनि थिएनौँ, सहयोग गर्न पायौँ।
त्यही हुनाले हामीले हजुर
खुसी हुनुहुन्छ नि बुवा आज? एकदम खुसी हुनुहुन्छ नि?
ल लुगा ल्याउनु भएको रहेछ, लुगा निकालेर त के ल्याइदिनु भएछ हेरौँ न।
यही 1000 रुपियाँले हामीले एउटा केही ल्याएर खायौँ।
निकाल नानी, के रहेछ बुवाको लागि?
बाबाको
बाबा र नानीको लागि एकदमै के भन्नु, योभन्दा भगवान् ठुलो कहीँ पाउँछ त हामीले। एकदमै खुसी हुनुहुन्छ उहाँहरूको मुखमा चाहिँ खुसी आएको। ल बा, यो ट्राउजर ल्याइदिनु भएको रहेछ तपाईँलाई जाडोमा, बालाई जाडो हुन्छ भनेर।
यही हो सहयोग भन्ने, यही हो, खाने लाउने लगाउने यही त हो।
ए आहा, यस्तो मान्छे नि काठमाडौँमा पाइँदो रहेछ है बा, काठमाडौँमा रहेछ नि होइन? ए ल हेर्नुहोस्, तपाईँलाई एउटा टी सर्ट, तपाईँको टी सर्ट पनि ल्याइदिनु भएको रहेछ।
हो ए टी सर्ट सिएर अर्को यो पुगाएर नयाँ टी सर्ट लगाइदिनु पर्छ।
यो नयाँ टी सर्ट ल यही माथि लाउनु भयो, लगाइदियो नानी। ल टी सर्ट ल्याइदिनु भएको रहेछ बुवालाई आज। ल ल्याउ म लगाइदिन्छु। ल खुसी लागेको छ नि बुबा?
हजुर हजुर, खुसी लाग्यो।
हाँस्नु पऱ्यो नि त, अब खालि रुनु भएन। यस्तो गर्नु भएको छ तपाईँलाई देखेर हो। आहा हेर ल, बुवा त ह्यान्डसम हुनुभयो त। अब उहाँले के भन्नुभएको छ थाहा छ तपाईँलाई? तपाईँको खुट्टा नि अब चाँडै ठिक हुन्छ अरे, उहाँले चाहिँ ईश्वरसँग प्रार्थना गर्नुभएको छ अरे।
उहाँहरूको मुख खोलोस्, ईश्वर आउनुभयो, ईश्वरले भनेको मुख खोलोस्।
बहिनीलाई के अरू के भन्न चाहनुहुन्छ?
अनि उहाँका लागि मुरी मुरी धन्यवाद छ।
लगाउने ट्राउजर रहेछ, लगाइदिनु भयो।
अहिले टाउको
अहिले लगाइदिउँ। अब बहिनीलाई के के ल्याइदिएर रहेछ खोइ हेरौँ त बहिनी। यो चाहिँ के लाग्थ्यो भने जब अहिले दसैँ नजिकै छ, किनकि दसैँमा चाहिँ आफ्नो हुन्छ नि बालबच्चालाई चाहिँ एउटा एकजोर नयाँ कपडा ल्याइदिएको जस्तो फिल भएको छ कि छैन तिमीलाई?
भएको छ एकदम।
के फिल भएको छ?
आफ्ना बाबा मम्मीले ल्याइदिनुहुन्थ्यो नि, त्यस्तै फिल भएको छ।
तपाईँले नढाँटी भन्नुहोस्, हामी यत्रो मिडिया सामु छौँ अहिले, त्यो दर्शकले हेर्दै हुनुहुन्छ, नढाँटी भन्नुहोस्, अहिलेसम्म नयाँ लुगा लाउनु नपाएको कति भएको थियो हजुरले?
हजुर, मैले नयाँ कपडा ठ्याक्क भनौँ न 3 वर्ष भयो।
नयाँ लुगा लाउनु नपाउनु भएको?
पहिला त अलिअलि लगाउँथेँ र आफैले पनि किनेरै कमाएरै अब बाबाले नसक्ने, अनि अहिले फेरेँ भनौँ न।
हजुर हजुर हजुर।
हजुर
ल नानीलाई हेर्नु त, यस्तो राम्रो कुर्ता सुरुवाल पनि ल्याइदिनु भएको रहेछ। उहाँलाई त तपाईँले त भगवानै आउनुभयो बा तपाईँहरूको लागि, होइन भन्नुहोस् त।
हो।
अनि अर्को कुरा के सुनेको थियो भने दर्शकबिन, उहाँको चाहिँ मम्मी गाउँमा हुनुहुन्छ, उहाँहरूको के भन्नुभएको थियो मम्मीको विषयमा थोरै भन्नुहोस् त।
मम्मीलाई चाहिँ मम्मी आँखा देख्नुहुन्न, मेरो मम्मीलाई भात पकाएर दिने, भात खुवाउने कोही पनि मान्छे हुनुहुन्न, आँखै देख्नुहुन्न उहाँले चाहिँ। अब यतैतिर आउँछु जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। आफूसँग भाडा छैन है, काम भएको छैन, खालि अब बाबाको हेर्दै गर्नुपर्छ, कामतिर पनि भन्ने बित्तिकै काम पनि पाउँदैन, ठेकादारले पैसा पनि दिँदैन। त्यही भएर पैसा आफूसँग नभएर मम्मीलाई बोलाउन पाएको छैन। मम्मी आएपछि केही हेर्दै हुन्थ्यो कि, अब बाबा पनि रातभरि छटपटाउनुहुन्छ, सुन्नुहुन्न, धेरै गाह्रो हुन्छ। मम्मी आएपछि अलि शान्ति हुन्छ कि भन्ने लागिरहेछ।
अनि मम्मीको लागि कति खर्च लाग्नु भन्नु भएको थियो नि, भन्दै हुनुहुन्थ्यो नि।
अघि 5000 भएपछि आउनुहुन्छ मम्मी।
अनि यो 5000 कसले दिनुभयो? 5 खोइ पैसा देखाउ त, पैसा पनि पाइसक्नु भएको छ दर्शकबिन। यति खुसी, यस्तो भगवान् रूपी दर्शक भेट्न त गाह्रै छ होइन त। हाम्रो सन्तोष भाइहरू पनि हुनुहुन्छ। ल देखाइदिनुहोस् मिडिया सामु, कति हजार पैसा पाउनुभयो?
5000।
5000 पैसा चाहिँ उहाँले आफ्नो आमाको ल्याउनको लागि उहाँहरूसँग भन्नुभएको थियो। 5000 पैसा छ नि, 5000 होइन।
हजुर।
हाम्रो उदार शान्ति केन्द्र नेपालबाट एकदमै मनकारी जुन हुनुहुन्छ हाम्रो दिलीप लामा सर, उहाँले चाहिँ 5000 रकम उहाँहरूको दुःख देख्न नसकेर उहाँको देख्नुभयो। अब त बुढी पनि आउँदैछ बुढेसकालमा सहारा, कस्तो भयो बालाई, खुसी भयो नि?
यस्तै खुसी हजुर।
बुढीसँग भेट्न भए कति भएको थियो बा?
एक महिना त भयो,
एक महिना भइसकेछ बाले आफ्नो बुढीसँग भेट नहुनु भएको। ऊ हेर्नु त, ऊ पैसा पनि दिएर जानुभयो। अब तपाईँको बुढी आउँदैछ, खुसी लागेको छ कि छैन बा?
खुसी लागेको छ।
कहिले लिएर आउनुहुन्छ अब आमालाई?
अब भन्नुपर्दा अब ल्याउने
के भन्नुहुन्छ आज फोन गरेर? यहीँ फोन गर्नुहोस् ल, के भन्नुहुँदो रहेछ ल, फोन लाउनुहोस् त
थोरै छ, यति छैन भन्नु।
आँखा छैन, अरू कोही छ।
ल, एकचोटि फोन लाउन, के भन्नुहुँदो रहेछ। हामीले उहाँको खुसी पनि एकदम जरुरत छ देख्नको लागि, किनकि आज हामी एकदमै खुसी छौँ होइन। हामीले पनि यो पुण्यको काम गर्न पायौँ होइन। उदार शान्ति केन्द्र नेपाललाई एकदमै धन्यवाद भन्न चाहन्छु। बा यहाँ पैसा गरिरहनु भएको छ, कति छ भनेर रहेछ? 5000। 5000 छ बुवा? छ। खुसी लाग्यो, खुसी लागेको छ नि।
हजुर खुसी लाग्यो।
अब आज बुढीलाई फोन गरेर यति ल्याइदिए, के भन्नुहुन्छ आज?
अहिले फोन गर्नु पर्ला साँझ,
अब भोलिको गाडीमै बोलाइहाल्ने, कहिले बोलाउनुहुन्छ?
भोलि त गाडी मिल्ने होइन,
कति दिन लाग्छ गाडी चढ्नलाई?
अघिल्लो दिन कन्ट्याक्ट गर्नुपर्छ तब हुन्छ।
अब तिमी कसरी ल्याउँछौ आफ्नो आमालाई?
अब आमालाई गाउँतिर अब कसरी ल्याउने, मम्मीलाई आँखा पनि देख्नुहुन्न, यस्तो गाडीहरू देखेपछि उहाँहरूले साइड काट्न पनि सक्नुहुन्न, गाह्रो हुन्छ एकदमै।
तिमी आफै जान्छौ कि अब मम्मीलाई कसैले के गर्नुहुन्छ?
म जानलाई त वरिपरि भाडा धेरै नै लाग्छ। अब कसलाई अब कन्ट्याक्ट गर्न पठाएर कोही यसो गाउँतिर हुनुहुन्छ होला, गाडीवालालाई फोन गरेर मेरो मम्मीलाई ल्याइदिनु भनेर भन्छु।
ल बा, यहाँ चिसो ल्याइदिनु भएको छ, दाल पनि ल्याइदिनु भएको छ, त्यस पछाडि चिनी पनि ल्याइदिनु भएको छ।
हजुर हजुर, सब चिनी
चिया खानु मन लाग्छ नि बुढो मान्छेलाई, चिनी पनि ल्याइदिनु भएको छ।
चियापत्ती, चाउचाउ
यहाँ देख्न सक्नुहुन्छ यो सोयाबिन। अब यो किनकि भेज मान्छेलाई चाहिँ मासु नै भन्दो रहेछन् होइन। यी बुवा नुन पनि ल्याइदिनु भएको रहेछ है, नुन पनि छ।
मसला
यो के हो नानी? यो मसला।
मसला,
ल
सबै खाने चिज
मसला पनि ल्याइदिनु भएको छ, पैसा पनि दिनुभएको छ, मासु किनेर खानु भन्नुभएको छ।
हजुर
ए टमाटर,
ए यो चामल पनि मलाई जहाँसम्म लाग्छ दर्शकबिन, यो चामल पनि महँगै खालको हो, चामल पनि महँगै खालको जस्तो छ है यो है।
दाल, दाल यतातिर आलु छ। हजुर
हजुर।
ल दाल ल्याइदिनु भएको रहेछ, आलु पनि ल्याइदिनु भएको छ।
आलु, चाउचाउ बिस्कुट,
ल ए चाउचाउ बिस्कुट पनि छ बा, चियासँग चोपेर खानलाई।
तेलको डब्बा।
हजुर
तेलको डब्बा, यी गोलबेडा,
तेलको प्याकेट, फ्रुटी।
फ्रुटी पनि लिएर आइदिनु भएको छ। अनि जे होस् खुसी हुनुहुन्छ हजुर।
हजुर थाहा छ एकदमै।
अनि जति पनि तपाईँहरूलाई उहाँ त एउटा भगवान्को रूप भएर आउनुभएको छ, जति पनि देश विदेशमा गएर बस्नुभएको छ उहाँहरू दर्शक जुन भगवान् रूपी दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
हजुर हजुर सबैजनालाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु है। अहिले खाने सबै कुराहरू लिएर आइदिनु भयो, यस्तै गरी सबैजनाले सहयोग गरिदिनु होला र छिट्टै उपचार गर्ने ऊ पनि गरिदिनु होला, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँको बाबाको खुट्टा चाहिँ ठिक भएको हेर्न चाहन्छु म पनि है। सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, छिट्टै उपचार गर्न लिनेछौँ मेरो बाबालाई। सहयोग उठ्यो भनेपछि हजुरहरूले माया एउटा सहयोग थोर थोरै सहयोग गरिदिनु भयो भने पनि हाम्रो जीवन अथवा बाबाले नयाँ जीवन पाउनु हुनेछ। र
ईश्वर आएर मलाई खुट्टा नभइन रुँदै घर जाने बनाउनु नपरोस्।
हो, अघि उहाँहरूले त्यही भन्नुभएको छ, तपाईँको विश्वासले तपाईँ ठिक भइसक्नु भयो भन्नुभएको छ बुवा,
यो भगवान् भइहाल्छु। ईश्वरहरू मलाई जस्तै अहिले आएर सहयोग गर्नुभयो, सबैले मलाई दया गरेर धर्म गर्नुभयो, उहाँहरूको धर्मले मेरो खुट्टा तयार भएन, ठिक हुने जानु परोस्, घर हाँस्दै खेल्दै नाच्दै जानु परोस् भने अनि भन्ने
ठिक भइसक्यो। हो, दसैँ आएको छ अब होइन, दसैँको लागि यत्रो ल्याइदिनु भयो उहाँहरूले। हेर्नु त कसैले गर्छ काठमाडौँ ठाउँमा भन्नु त
कसले गर्ने भए त आजसम्म गरिदिनुहुन्थ्यो। अहिले किनभने आफ्नो एउटा मिडियामा त्यो राम्रा गतिला इज्जत इमानदारी मान्छेहरूले
पनि रहेछन् काठमाडौँमा।
भएर मेरो काम यो सफल भयो भन्ने म अनुरोध गर्दछु।
हो हजुर।
ईश्वर भगवान्लाई प्रार्थना गर्दछु।
दर्शकबिन, मैले यो भिडियो बोलिराख्दाखेरि भनिराख्दा एकदमै मैले धन्यवाद दिनै पर्ने नाम रहेको छ हाम्रो नेपाल क्रसको हाम्रो सिओ हुनुहुन्छ सन्तोष भाइ। उहाँ चाहिँ हाम्रो साथी मात्रै पनि नभएर ठुलो हुनुहुन्छ। उहाँले पनि यो भिडियो हामी उदार शान्ति केन्द्र सामु ल्याउनु भयो। त्यसपछि मैले कुरा राखेँ, एक वचनमा क्या, एक वचनमा उहाँले हुन्छ हामी सहयोग गर्छु भन्नुभयो क्या। यत्तिको मान्छे अब किनकि हामीले यत्रो वर्ष भयो होइन, एक वचन हामीले यस्तो छ है भनेर हाम्रो भिडियो हेरेर चाहिँ उहाँहरूले चाहिँ आएर सहयोग गरिदिनु भयो। उदार शान्ति केन्द्र सम्पूर्ण टिमलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। अनि अन्तमा के भन्छौ बहिनी?
सबै टिमलाई एकदमै मनैदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
खुसी छौ?
हजुर म आज एकदमै खुसी छु, कपडा पनि भयो, बाबालाई पनि भयो र खाना भोको पेटलाई उहाँहरूले भर्नुभयो, त्योभन्दा ठुलो केही पनि छैन भन्न चाहन्छु।
सब हामीलाई खाने चिज सब पुग्यो, भोग्यो पेटलाई भरिदिनु भयो। उहाँहरू एउटा ईश्वर आएर अनि अब उहाँहरूका भगवान् ईश्वर आएपछि उहाँहरूले अब बुवा ठुलो मन पनि गर्ने, तपाईँको खुट्टा तयार हुन्छन् अनि भनिसक्नु भएको छ।
तयार हुन्छ भनिसक्नुभयो।
अनि यत्तिकै म उहाँहरूलाई आशीर्वाद दिन्छु। ईश्वर भगवान्को हातमाले मेरो खुट्टा तयार हुन्, हाँस्दै खेल्दै नाच्दै घर जाने बनाउनु पर्यो।
बुवाको एउटै मात्रै सपना छ, मेरो खुट्टा ठिक होस्, घर जान पाइयो, दसैँ आइरहेको छ, त्यही भनिरहनु भएको छ। जति पनि दर्शक रूपी महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले उहाँलाई चाहिँ मनैदेखि थोरै थोरै आफ्नो दसैँमा लाउने एउटा लुगा कटाएर भने पनि सहयोग गर्न सक्नुहुन्छ। किनकि हामीले हाम्रो नम्बर नराखेर उहाँहरूको डाइरेक्ट नम्बर र ब्याङ्क एकाउन्ट राखिदिएको छौँ, तल डिस्क्रिप्सनमा राखिदिएको छौँ, तपाईँले हेरेर उहाँलाई डाइरेक्ट कल गरेर सोधेर पनि गर्न सक्नुहुनेछ। सो यति भन्दै आज हामी एकदमै खुसी छौँ, हामी मात्रै होइन,
हामी पनि खुसी।
उहाँहरू पनि खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ नि?
हजुर हजुर।
एकदमै खुसी हुनुहुन्छ। अनि सम्पूर्ण भगवान रूपी दर्शक अनि एकदमै धन्यवाद दिनुपर्ने नाम उदार शान्ति केन्द्र नेपाल जो धुम्मराईमा हुनुहुन्छ, जुन सामाजिक संस्था रहेको छ, समाजमा घटेका यस्तै बाढी पीडितदेखि लिएर उहाँहरूसँग सहकार्य गरेर भर्खरै हामीले बेथानचोक भन्ने ठाउँमा चाहिँ लगभग 1.5-2 लाखको सामान र लगभग 40-50 घरलाई चाहिँ सहयोग गरेको थियौँ हामीले होइन। त्यो भिडियो पनि छ हामीसँग, त्यो पनि गरेको थियौँ। उहाँलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु र सदैव ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र यति भन्दै अनि आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। बाँकी भिडियोमा उहाँलाई अझै खुसी देख्न पाइयोस्, उहाँहरूलाई अझै चाहिँ सहयोग आएको देख्न पाइयोस्, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते। नमस्ते बुवा, नमस्ते।
नमस्ते